दर्शकवृन्द नमस्कार। आज हामीसँग पूर्व डीआईजी हेमन्त मल्ल हुनुहुन्छ, उहाँसँग संवाद गर्दैछौँ। यति बेला हाम्रा प्रधानमन्त्री बालेन्द्र शाहको जुन अभिव्यक्ति आएको छ, हामीले पनि भारतको सिमाना मिचेका छौँ भनेर जसरी सदनमा बोल्नुभयो, त्यसले भारतमा एक किसिमको खैला बैला नै सिर्जना गरेको छ। भारतमा कतिपय केही बौद्धिक लेभलका व्यक्तिहरूले बालेन शाहले ठिक भनेका हुन्, नेपालले पनि हाम्रो सिमाना केही मिचेको छ भनेर तर्क गरिरहेका छन् भने केही व्यक्तिहरू मौन रहेको देखिन्छ। तर नेपालमा भने कहाँ मिचेको छ नेपालले भारतको जमिन, कुन ठाउँमा मिचेको छ, आज सडक तताउनका निम्ति नेकपा एमाले, नेपाली काङ्ग्रेसहरू सडकमा आउन थालिसकेका छन् भने बालेन शाहले भारतको जमिन कहाँ मिचेको छ प्रमाणित गरिदिनु पर्यो भनेर विभिन्न व्यक्तिहरूले भन्न थाल्नु भएको छ। के साँच्चीकै नेपालले भारतको सिमाना मिचेको होला त? यो प्रश्न यथावत नै छ भने सदनमा हिजो नेपाली काङ्ग्रेस, नेकपा एमाले र प्रमुख प्रतिपक्षका दलहरूले सभामुख डीपी अर्याललाई चाहिँ हातपात गर्ने प्रयास गरिरहेको पनि देख्न सकिन्छ। के हुन खोजेको हाम्रो देशमा, अब हाम्रो देश कतातिर जान खोजेको, आज हामी यी विविध विषयमा संवाद गर्दैछौँ। नमस्कार, स्वागत गरेँ।
हजुर, धन्यवाद।
यो अचम्म लाग्दो विषय, नेपालले भारतको सिमाना कहाँ मिचेको छ प्रश्न पारिदिनु पर्यो भनेर विपक्षी दलका नेताहरू र विपक्षी कार्यकर्तादेखि लिएर बौद्धिक व्यक्तिहरूले भनिराख्नु भएको छ। तर भारतकै केही व्यक्तिहरूले भने हो सत्य हो, नेपालले पनि भारतको सिमाना केही मिचेको छ भनेर केही व्यक्तिहरूले, भारतीय विशेषज्ञहरूले पनि भनिराख्नु भएको छ। हजुरले कसरी हेरिराख्नु भएको छ?
होइन, सबभन्दा पहिला त हाम्रो यहाँ के छ भनेपछि भारत र नेपालको समस्या भनेको खालि कालापानी मात्रै हामीले सोचेका छौँ। अब इन्डियाले आफ्नो क्लेम गर्ने, नेपालले आफ्नो क्लेम गर्ने, तर त्यसलाई चाहिँ एक रूपमा लिएर जाने अब त्यसलाई चाहिँ फेरि वार्ताबाटै कसरी गर्ने हो त्यो भन्ने कुरा गर्यो। अब त्योदेखि बाहेक पनि छ नि त। एउटा समस्या के छ भनेपछि नेपालले युज गरेको जमिनमा उनीहरूको क्लेम होला या उनीहरूले प्रयोग गरेको जमिनमा नेपालको क्लेम होला, एउटा समस्या त्यस्तो छ।
ओ ओ ओ
र अर्को समस्या के छ भनेपछि ओभरल्यापको पनि समस्या छ है। फेरि त्यो चाहिँ त्यति बहसमा नआएको। ओभरल्याप भनेको अब जुन ठाउँ क्लियरली नदीले छुट्याइदिएको छ कैलाली जस्तो ठाउँमा त्यति समस्या छैन, तर महेन्द्रदेखि लिएर अरू कैलालीदेखि बाहेकको बर्दिया लगायतको पूर्वसम्म हामीहरू हेरौँ जहाँ नदीले छुट्याउँदैन त्यो ठाउँमा ओभरल्यापको के हुन्छ भनेपछि उताका किसान खेती गर्दा गर्दा यता छिर्ने, यता किसान खेती गर्दा गर्दा खेत जोत्दा गर्दा उता छिर्ने, ओभरल्यापको समस्याहरू पनि छन्।
छैन, उता छैन,
र ओभरअल हामीले कुरा गर्ने भनेपछि हरेक सीमा जोडिएका राष्ट्रको तपाईँको सीमाका विवादहरू हुन्छन् कि साना हुन्छन्, कुनै ठुला हुन्छन्। र अल्टिमेटली त्यसलाई निप्टाउने भनेको केबाट हो भनेपछि निप्टाउने भनेकै हाम्रो चिनसँग पनि छ नि त, हुम्लामा पनि आइरहेको छ त्यो इस्यु होइन, त्यहाँ पनि छ, चिनसँग होला भारतसँग होला, तर निप्टाउनु भने कुटनीतिबाट हो कि। अब हाम्रो यहाँ के भइदियो भनेपछि राष्ट्रियता भनेकै भारतलाई गाली गर्ने राष्ट्रियता हाम्रो यहाँ करिब करिब कम्युनिस्टले नै इस्टाब्लिस गरेका हुन्थ्यौँ हामीले, त्यो भन्नै मिल्छ सकिन्छ। त्यो कम्युनिस्टले भारत भनेपछि गाली गर्ने, उता गाली गरेपछि त्यो राष्ट्रियता हो भन्ने कुरा इस्टाब्लिस गरेको हो। र बाटोमा हल्ला गरेर यसरी के भन्छ यसलाई कोलाहल गरेर हुनेहरू केही पनि छैन। अल्टिमेटली के हो भनेपछि डिप्लोमेसी, त्यो पनि साइलेन्ट डिप्लोमेसी या कुन तहको डिप्लोमेसी हो त्यसबाट मात्रै निपटार गर्न सकिने हो। यसरी फेरि हुनेहरू केही पनि छ जस्तो मलाई चाहिँ लाग्दैन। र अर्कोतिर हामीले के बुझौँ कि प्रधानमन्त्रीले भनेको ठाउँ चाहिँ सही हो होइन, त्यो आफ्नो त्यो चाहिँ बहस गर्न मिल्छ हामीहरूले र त्यो ठाउँ सही हो लाग्दैन मलाई, तर उनले जुन भनेका छन् त्यो कुरा चाहिँ सही भनेका छन्। फेरि
भनेपछि प्रधानमन्त्री बालेन्द्र शाहले जे कुरा भन्नुभयो त्यो सत्य कुरा हो। नेपालले पनि भारतको सिमाना केही ठाउँमा चाहिँ सिमाना मिचेको छ, भारतले पनि नेपालका केही ठाउँहरूमा सिमाना मिचेको छ। उहाँले बोल्नुभएको सत्य कुरा हो, तर यथार्थ यो यो ठाउँ यति यति मिचेको छ भनेर डाटासहित नबोलेको कारणले गर्दा यो विवाद आएको। त्यसो भए
मैले समस्या हो हाम्रो के छ भनेपछि यदि ओभरल्याप भएको छ, हामीले ओभरल्याप गरेछौँ, हामी त्यो स्वीकार गर्नेवाला छैनौँ। यदि इन्डियाले ओभरल्याप गरेछ भने चाहिँ हामीले त्यो इन्डियाले स्वीकार गर्दैन, हामीले चाहिँ ऊ भन्छौँ ल इन्डियाले हाम्रो जग्गा खाइदियो भन्छौँ कि ओभरल्याप गर्दाखेरि पनि।
इन्डियाले स्वीकार
अर्कोतिर हामी हेरौँ सुस्ताको कुरा गरौँ हामी, सुस्तामा अलिकति कन्ट्रोभर्सी छ नि त होइन।
सुस्तामा
अब भारतको क्लेम होला, नेपालको आफ्नो क्लेम होला होइन। अब कालापानीको त कुरै छोडिदियो हामीहरू। त्यतिको बाहेक पनि मैले भने ओभरल्यापका ठाउँ ठाउँमा छन्, त्यो चाहे इलामको पशुपति नगरमा होला, लगातार धेरै ठाउँमा छ यो कुराहरू कि
भनेपछि इलामको पशुपति नगरदेखि लिएर सुस्ताका जुन समस्याहरू छन् यी दुई तिनवटा ठाउँ अथवा बिहारसँग जोडिएका जिल्लाहरूमा पनि केही न केही समस्याहरू छन्।
होइन, नेपालभरि छ यो समस्या। त्यो ओभरल्यापको पनि समस्याहरू छ नि त। तपाईँले हेर्नुभएको होला एउटा नेपाली नागरिकको मृत्यु भएको पनि मलाई घटना याद छ महेन्द्रनगरमा होइन, याद होला तपाईँलाई, यो 3-4 वर्ष पहिला मृत्यु पनि भएको छ कि, मृत्यु पनि भएको छ होइन।
ओहो ओहो
त्यसले गर्दा मैले भने समस्याहरू छन्। समस्या भने फेरि डिप्लोमेसीबाटै निप्टाउनु पर्ने हो। अब हाम्रो यहाँ जुन बाटोमा आएर राष्ट्रियताको नाममा जुन हल्ला गर्छौँ नि, यसले समस्या सुल्झाउनुभन्दा पनि समस्याले बल्झाउने काम गर्छ। फेरि
ओके, भनेपछि नेपालका विज्ञहरूले, नेपालका परराष्ट्र व्यक्तिहरू र जो विभिन्न नेपालका सीमा रेखाहरू जो जसले हेरिराख्नु भएको थियो उहाँहरूले त प्रधानमन्त्री बालेन्द्र शाहले राजीनामा दिनुपर्छ, प्रधानमन्त्रीले गलत बोल्नुभयो भन्ने किसिमले तर्क गरिराख्नु भएको छ। यसलाई समाधानको तर्फ भन्दा पनि एक किसिमले भड्कालोतर्फ अगाडि बढिरहेको जस्तो देखियो नि त त्यसो भए नेपालभित्र।
यो ठ्याक्कै अर्थशास्त्र जस्तै भयो कि अहिले मैले चारजना अर्थशास्त्रीहरूको अहिलेको बजेटको बारेमा सुनेको चार थरीको विचार आउँछ नि, त्यस्तै सीमा सम्बन्धीको पनि तपाईँले हेऱ्यो भने थरी थरीको आउँछ कि। अब यसमा सीमाको बारेमा पनि के छ भनेपछि जुनमा इन्डियाले क्लेम गरेको छ हामीले इन्क्रोच गरेका होइनौँ, त्यो चाहिँ हामी स्वीकार गर्दैनौँ, हामीहरू होइन स्वीकारै गर्दैनौँ कि, किनकि त्यो त हाम्रो क्लेम हो नि त, हामीले स्वीकारै गर्दैनौँ। र इन्डियाले जुन लिएको छ त्यहाँ चाहिँ हामी क्लेम गर्छौँ। यो त के हो भनेपछि दुईतिरकै नापी र दुईतिरको जुन सम्बन्धित निकाय र यसलाई चाहिँ कोअर्डिनेट गर्ने, यसलाई अगाडि बढाइदिने भने त परराष्ट्र मन्त्रालय हो नि। तर परराष्ट्रले त फेरि नाप्दैन, टेप लिएर गएर त्यहाँ नाप्ने भनेको त फेरि जुन हाम्रो नापी विभाग छ, विज्ञहरू त्यहाँ छन् होइन, त्यो पनि फेरि एक्लै एक्लै गरेर भयो नि त, जोइन्टली गऱ्यो भने मलाई के लाग्छ भने हो गर्नै पर्छ, यो निप्टाउनै पर्छ कि बिस्तारै कति निप्टिन्छ निप्टाउँदै जाने।
दुईटै देशका
र सीमा सम्बन्धी विवाद के हो भनेपछि हामीले हेरौँ धेरै जसो देशमा यो कहिले पनि वर्षौँ भइसकेको छ, सयौँ वर्षदेखि पनि ननिप्टेका पनि छन् त्यो होइन, तर निप्टाउन सकिन्छ नि। अब भारत र बङ्गलादेशको हेरौँ, मोदी प्रधानमन्त्री भएपछि एक ठाउँको चाहिँ निप्टेको पनि छ कुनै ठाउँको, तर कलकत्तासँग जुन जोडेको ठाउँ छ नि, मैले इलेक्सनको बेला रिपोर्टहरू हेरेँ, मैले हेर्दाखेरि कस्तो देखिन्छ भनेपछि एउटै घर भान्सा उतातिर पर्छ, बङ्गलादेशमा पर्छ, सुत्ने कोठा इन्डियामा पर्छ। ठ्याक्कै यही अवस्था फेरि बर्मासँग पनि छ कि, बर्मासँग म्यानमारसँग पनि यही इन्डियाको समस्या छ। त्यसले गर्दाखेरि के हो, जति हुनसक्छ गर्दै जाने, जहाँ कन्ट्रोभर्सी हुन्छ फेरि टाइम लिने, त्यो गऱ्यो भने मात्रै हो, नत्र यो होला गरेर फेरि मान्छेले कति युद्ध गरेर पनि फिर्ता आउँदैन। यो पाकिस्तान र जुन हामीहरू अफगानिस्तानको हेऱ्यौँ त्यहाँ पनि डुरन्ड लाइनको इस्यु छ नि त, त्यहाँ पनि यो फाटाको इस्यु छ नि त। अब लडाइँबाटै आउने भएको भए इन्डिया र पाकिस्तानको बिच दुईचोटि युद्ध भएन भन्नु त, यदि युद्धबाट आउने भए पाकिस्तान र चाइना, इन्डिया र चाइनाको युद्ध भएको छैन भन्नु त, भएको छ नि त।
छ छ।
त्यसले मात्रै हो, यो डिप्लोमेसी हो कि, डिप्लोमेसी नै सल्युसन हो। र एकचोटि मलाई याद छ, रमाइलो घटना छ कि यो जुलियस, यो टन्जानियाकै कहाँको राष्ट्र थिए जुलियस नेरेरे होइन, मैले बिर्सेँ अहिले, जुलियस नेरेरे भएको राष्ट्रको र इदी अमिन उगान्डाको सीमा सम्बन्धी विवाद भएको थियो कि त्यो बेला। र त्यो बेला इदी अमिनले के शर्त राखेको थियो भने दुईजना आउँ बक्सिङ लडौँ, जसले बक्सिङले जित्छ त्यसले चाहिँ सीमा सम्बन्धी उसले भनेको कुरा चाहिँ मान्नुपर्छ भनेर चाहिँ यो इदी अमिनले पनि भनेको, तपाईँले केही गर्नु पर्दैन, उसमा गएर खोजे हुन्छ।
गुगलमा गएर
जुलियस नेरेरे बेचा बुढाखाडा लुरे मान्छे होइन, इदी अमिन हट्टाकट्टा मान्छे, सेनाका जनरल, राष्ट्रपति भएका मान्छे, त्यसमध्ये फेरि बक्सर, उनले चाहिँ च्यालेन्ज गरेका थिए बक्सिङ लडौँ, जसले जित्छ उसले भनेको मान्ने, समाधान उसले गर्छ भन्ने पनि गरेका थिए।
बक्सर सिमानाको विषयमा समाधान गर।
त्यसले गर्दा यसरी हुँदैन, डिप्लोमेसी हो कि अल्टिमेट डिप्लोमेसी हो यो।
भनेपछि योभन्दा अगाडिका प्रधानमन्त्री केपी शर्मा ओली, सुशील कोइराला, शेरबहादुर देउवा उनीहरूले आँट गर्न सकेका थिएनन्, बोल्न सकेका थिएनन्, भनेका पनि थिएनन् र भन्नु पनि हुँदैन भनेर उहाँहरूले एकतर्फी रूपमा मात्रै उहाँहरूले बोलिराख्नु भएको थियो। प्रधानमन्त्री बालेन्द्र शाहले जसरी बोल्ने आँट साहस गर्नुभयो, उहाँले बोल्नुभयो, ठिकै गर्नुभयो, तर कूटनीतिक पारा चाहिँ अलिकति मिलेन, त्यति मात्रै हो।
कुनै ठाउँ पनि मिलेन र त्यो परिस्थिति पनि मिलेन कि। अब योभन्दा पहिलाका उनीहरूलाई पनि दोष दिएर किन मिल्दैन भनेपछि हरेकको पालामा केही न केही प्रयासहरू भएका छन्, नभएको होइन नि त, प्रयासहरू भएका छन्, हरेकको पालामा प्रयास भएका छन् होइन। अब कुनै एक चरणमा गएर प्रयासहरू रोकिएका पनि थिए। जब यो कालापानीको इस्यु आएपछि त हरेक कुरा डेडलक भयो नि त। जस्तै इपिजीको हामीहरू कुरा गरौँ, इपिजीको जुन दुई देशका संयुक्त रिपोर्ट छ त्यो रिपोर्ट नबुझेको हो नि त, त्यो रिपोर्टमा पनि कहीँ न कहीँ इस्युजहरू आएका छन् कि। कुनै यो कालापानीपछि रोकियो इस्यु, अब अहिले एउटा बाटो के आइदियो भनेपछि यो अब बाटो खुल्ने ठाउँ त देखियो नि त। मलाई के लाग्छ भनेपछि अब एकैचोटि सबै सल्भ होला भनेर म भन्दैन होइन, तर अब अगाडि बढ्ने चाहिँ बाटो देखियो कि।
ओके, धेरै प्रतिपक्षीहरूले बालेन शाहलाई बोलाउनका निम्ति धेरै हदसम्म प्रयास गर्नुभयो। झन्डै 65 दिन प्रधानमन्त्री भइसकेपछि पहिलोपटक सदनमा बोल्दाखेरि उहाँले ब्लास्ट हुने किसिमले नै बोल्नुभयो हिजो चाहिँ प्रधानमन्त्री बालेन्द्र शाहले। कहिलेकाहीँ बोल्दै बोल्दैन भने मान्छेले हिजो बोल्नुभयो, बोलेको कुरा एकाएक विवादमा आयो, छिमेकी राष्ट्रदेखि लिएर जताततै प्रश्नै प्रश्नको घेरामा पर्नुभयो उहाँ चाहिँ। यो पर्नुको कारण नबोल्ने मान्छेलाई जबरजस्ती बोल्न लगाएको कारणले गर्दा यो परिस्थिति आएको हो कि के हो यो चाहिँ?
मलाई त्यो लाग्छ। एउटा के हुन्छ नि, हिजोको मैले पनि हेरेँ, मलाई कुनै पनि प्रश्न उत्तर त्यति चित्त बुझ्दो किन लागेन भने त्यो एक्सटेम्पोर भन्छ नि हामीहरू, एक्सटेम्पोर खेले जस्तो लाग्यो मलाई कि। हामीहरू यो बेसिक ट्रेनिङमा हुँदाखेरि पनि एक्सटेम्पोर खुब गराउँथ्यो हामीहरू त्यो बेला होइन, गरिन्थ्यो। अचानक सोध्ने, बोल्ने, अब कता मिल्छ, कति कुरा मिल्दैन, आधा कुरा मिल्छ, आधा कुरा मिल्दैन, के के बोलिन्छ के के बोलिन्छ थाहै हुन्न त्यहाँ होइन, प्र्याक्टिस पनि हुँदैन। र अब प्रश्नोत्तरको कार्यक्रम जस्तो लाग्यो मलाई। प्रश्नोत्तर हुँदाखेरि यसका प्रक्रिया छ नि त, 3 दिन पहिला प्रश्न सोध्ने, लेखेर दिने, सोध्ने, उहाँले लिखित रूपमा तयारी गर्नुहुन्छ, पढ्नुहुन्छ। यो कारण के हो भनेपछि संसदमा तपाईँले बोल्दाखेरि यदि कुनै कुरा चिप्लियो, जस्तै अहिले इस्यु भइरहेको छ नि त, त्यो चिप्लेपछि त्यो आधिकारिक धारणा हुन्छ कि। हामी बाहिरका राष्ट्रपतिहरू हेरौँ त, चाहे अमेरिकन राष्ट्रपति होलान्, हाम्रो इभन हाम्रो छिमेकको मोदीजीको हेरौँ न, हामीले पो उनीहरूले फ्लुएन्टली बोलेको देख्छौँ हामीहरू, तर यिनीहरू टेलिप्रम्प्टर युज गर्ने कारण त्यो हो कि। मोदीजीको त इभन तपाईँले हेऱ्यो भने इलेक्सनको टाइमको तपाईँ फोटो हेर्नुहोस् त, त्यो ट्रान्सपेरेन्ट किसिमको टेलिप्रम्प्टरहरू युज गर्नुहुन्छ जुन फोटोबाट यताकता देखिन्छ पनि। त्यो अमेरिकन राष्ट्रपतिहरू टेलिप्रम्प्टर युज गर्छन्। त्योभन्दा पहिला त मलाई पनि थाहा थिएन, मलाई कहिले थाहा भयो भने बाराक ओबामा राष्ट्रपति हुँदाखेरि थाहा भयो। उहाँले बोल्दा बोल्दाखेरि बाराक ओबामा त विद्वान जस्तो लाग्थ्यो नि त, साइन्स, टेक्नोलोजी, एरोस्पेस सबैको बारेमा बोल्थ्यो कि बडा विद्वान हुँदो रहेछ जस्तो लाग्थ्यो मलाई होइन। जब टेलिप्रम्प्टर ढल्यो नि, ढलेपछि थाहा भयो टेलिप्रम्प्टर राखेर बोल्नु हुँदो रहेछ भन्ने कुरा थाहा भयो। यो किन भनेपछि यिनीहरूले बोलेको कुरा आधिकारिक हुन्छन्, एकदम आधिकारिक हुन्छन्। जस्तै बालेनजीले बोल्न साथ के भयो, यो दैनिक जागरणदेखि लिएर अब हिजो त दैनिक जागरणमा आयो, त्यो नर्थ इन्डियाको सबभन्दा ठुलो न्युज पेपर हो। अब आज हेर्ने हो भने टाइम्स अफ इन्डिया, इन्डियन एक्सप्रेससम्म आइरहेको छ त्यो कुराहरू सबै आउन थालेको हो, आधिकारिक हुन्छ कि।
सबभन्दा ठुला सबै ठाउँमा आउन थाल्यो भारतका विभिन्न चासोका रूपमा आदिका।
त्यसले गर्दा यो जुन पदमा भएका व्यक्तिहरूले सकेसम्म बोल्दाखेरि जोगेर बोल्ने, लेखेका कुराहरू पढ्ने कारण चाहिँ के हो भनेपछि चिप्लिन्छ भन्ने डर हो कि। अब यसरी संसदमा तपाईँ एक्सटेम्पोर चाहिँ खेलिदिने काम गरिदिनु हुन्न कि कहिले पनि।
अलिकति अपरिपक्वता, आलो काँचोपन देखियो।
एकदम एकदमै देख्यो भन्छु म त, एकदमै देख्यो, चित्त नबुझ्ला कसैलाई होइन, एकदमै आरो काम छ। एक्सटेम्पोर चाहिँ खेलिदिनु हुन्न कि कहिले पनि गएर।
प्रमुख प्रतिपक्षी दलहरू काङ्ग्रेस, एमाले, माओवादीहरूलाई, के अरे नेपाली कम्युनिस्टहरूलाई चाहिँ कति बेला चिप्लेला र यसलाई चाहिँ यो पदबाट राजीनामा माग्न हामीलाई चाहिँ सहज हुन्छ भन्ने बाटो प्रधानमन्त्रीले दिनुभयो
दियो उहाँले बाटो दिनुभयो नि त। हिजो योसम्म के थियो भनेपछि एक ठाउँ बसेर उ गर्थे यिनीहरू, विरोध गर्थे, तर हिजो विरोधको शैली विरोधीहरूको राम्रो भएन कि। त्यही के भन्छ, काँधमा काँध चढेर धक्कम धक्का गरेर त्यो जुन हो सभामुखमाथि जुन हमला गर्न खोजे नि, त्यो फेरि अशोभनीय छ कि।
हो सदनभित्रै।
त्यो हेर्दाखेरि जुन सिनहरू पनि त्यो पनि अशोभनीय छन्। विपक्षीहरूले त्यसमा चाहिँ अलिकति संयमता अपनाउनुपर्छ। तर यहाँ कस्तो भइदियो भनेपछि संसद भनेको त विपक्षी हो नि त, विपक्षीको हो नि त होइन।
हो।
एकतिर के भनेपछि संसदलाई बिजनेस दिने यो सरकारले हो, जसले बिजनेस दिन्छ त्यो मान्छे आउँदैन होइन, विपक्षीलाई चाहिँ अडङ्ग लगाएको लगाइ देखिरहेछ त्यहाँ। त्यसले गर्दाखेरि हिजोको त्यो समस्या निप्टियो। तर विपक्षीहरूले पनि विचार के गर्नुपर्छ भने यस्तो असहिष्णुता देखाइदिनुहुन्न र यो कहीँ परिस्थिति लिएर आउनुमा हिजोको जुन किसिमले क्वेसन आन्सर भयो त्यसमा ठुलो प्रश्नहरू उठायो नि त सबैले।
ओके, जस्तै प्रधानमन्त्री बालेन्द्र शाहको यो यात्रा अथवा यो जुन अगाडि बढिराख्नु भएको छ, यसमा चाहिँ हिजोको प्रश्न उत्तरको कार्यक्रमले गर्दा विरोध एकाएक बढेर गएको छ। केही समय अगाडि लोकप्रिय हुने उहाँ लोकप्रिय हुनुहुन्थ्यो, अहिले चाहिँ उहाँप्रति एक किसिमको आक्रोश चाहिँ बढिरहेको अवस्था छ। हिजैकै घटना मात्रै हेर्ने हो भने सदनमा पनि प्रमुख प्रतिपक्षले कब्जा गरेको थियो भने सडकमा पनि देशैभरि राकेट जुलुसदेखि लिएर विभिन्न किसिमका गतिविधिहरू हिजो देखिए। यसले बालेन शाहको नेतृत्व, बालेन शाहको गतिविधिलाई चाहिँ अलिकति अङ्कुश लगाउन सक्ने धेरै व्यक्तिहरूले राजीनामा पनि मागिराख्नु भएको छ। अबको यात्रा कस्तो हुन सक्छ?
होइन, सहज छैन। मैले धेरैचोटि लेखिसकेको छु। मैले सबभन्दा पहिला त यो पार्टीको एउटा स्वाट एनालिसिस पनि गरेँ र 10 दिन पहिला मेरो एउटा लेख पनि आएको छ, कुटनीतिमा चुप्पीको जुन उहाँको छ नि त, नभेट्ने आइसोलेसनमा बस्ने छ नि, यी यो भयो र उहाँ जुन मिडियालाई पनि फेस नगर्ने भनेको यसलाई सुरक्षा चुनौतीहरू अपनाउँछ कि। मैले भनेका कुराहरू यिनीहरू हुन्। तपाईँले त्यो लेखहरूमा गएर हेरे हुन्छ यी कुराहरू हुन् कि। के हुन्छ जब तपाईँको कम्युनिकेसन ग्याप हुन्छ नि, चाहे त्यो विदेशका राष्ट्रहरूसँग तपाईँ कम्युनिकेसन ग्याप होला या आफ्ना जनतासँग जब तपाईँ कम्युनिकेसन ग्याप हुन्छ, गोलबन्द हुने समस्या सम्भावनाहरू बढ्छ। अहिले त्यही देखिरहेको छ। र यो विदेशीहरूको पनि के छ भनेपछि विदेशीहरूले यहाँ पटक पटक जुन हाम्रो छिमेकबाट या हामीसँग टाढा सबभन्दा बढी त इन्डियाबाट यो अमेरिकाबाट आइरहेको छ नि त, हाम्रो सिमाना जोडे तापनि हामी नेपालले सबभन्दा बढी बुझ्ने अमेरिका हो जस्तो लाग्छ मलाई कि इन्डियाभन्दा बढी अमेरिकाले बुझ्छ यो नेपाललाई। अब तेस्रो अहिले आइराख्नु भएको छ, एक पछि अर्को एक पछि अर्को, उहाँले भेट्नुहुन्न। नभेटेपछि के छ भनेपछि उनीहरू नयाँ मान्छेहरू सरकारमा आएका छन्, नयाँ पार्टी सरकारमा आएको छ, यसको विचार के छ, यिनका यो उनीहरूको देशको बारेमा अगाडि बढ्नको लागि के छ, कसरी यो कोअपरेसनका सोचहरू के छन् यिनका, त्यो जान्न खोज्छन्, नाडी छाम्छन् के। तपाईँले ज्वरो आएपछि तपाईँको नाडी नछामेसम्म, मुखमा थर्मामिटर नहालेसम्म तपाईँको ज्वरो थाहा हुँदैन नि त।
थाहा हुँदैन।
त्यही हो कि यिनीहरूले यो ज्वरो तपाईँको नाडी हेर्नु खोजिरहेछन् कि। अब तपाईँ कम्युनिकेसन ग्याप गर्न साथ के हुन्छ भनेपछि अविश्वास बढ्छ। एकतिर यो विदेशी हाम्रा जुन मित्र राष्ट्रहरू छन् उनीहरूसँग कम्युनिकेसन ग्याप हुन साथ अविश्वास बढ्छ र जनतासँगको मैले भने कि यो गोलबन्द यो हुन्छ नि, यहाँ अहिले गोलबन्द देखिरहेको छ, यो कम्युनिकेसन चाहिँ फ्रिक्वेन्टली गर्नुपर्छ यो। तर यसरी कम्युनिकेसन होइन फेरि जुन हिजो गर्नुभयो यो जग्गा सम्बन्धी मात्रै, सिमाना सम्बन्धी मात्रै इस्यु होइन कि जति पनि उहाँले प्रश्नको उत्तरहरू दिनुभयो त्यो चाहिँ चित्तबुद्ध थिएन क्या, त्यो होइन, त्यो शोभनीय पनि थिएन, चित्तबुद्ध पनि थिएनन् कि।
शोभनीय भएन।
वान लाइनर दिएर हुँदैन नि त, वान लाइनर दिनुभयो त्यो एक्स्ट्रा बोल पनि पुरा छैन कि त्यो चित्तबुद्ध छैन भन्छु हिजोको भएको त्यो।
ओके, जस्तै हिजोको घटनालाई पनि तपाईँले भनेपछि प्रधानमन्त्रीको प्रश्न उत्तरको कार्यक्रमले गर्दा विपक्षीहरू एकाएक आक्रामक हुनुको कारण पनि त्यो पनि हो। त्यसो भए हिजो सभामुखप्रति उहाँहरूले जसरी आक्रमण गर्ने कोसिस गर्नुभयो त्यो पनि त्यही हो।
त्यो होइन, सबभन्दा पहिला त के भनेपछि प्रश्न उत्तरको जुन एउटा कार्यक्रम छ नि, त्यो कार्यक्रमको जुन एउटा मोडल छ त्यो मोडल ऐनमा नियमावलीमा छ नि त, त्यो नियमावलीमा भएको मोडल चाहिँ फलोअप गरिएन।
भएन।
त्यो फलोअप गरेको भए धेरैजनाले क्वेसन सोध्न सक्थे, किनकि प्रश्न सोध्न त लेखेर हो नि त, लेखेर 3 दिन पहिला पठाउँछन्, पठाएपछि तयारी गरेर आउनुहुन्छ।
ओहो हो।
अब त्यो त्यसबाट रिसाए र अर्को के रिसायो भनेपछि पालो पालो गरेर थोरै मान्छेले प्रश्न सोध्न पाए, जे सोध्न खोज्यो त्यो जवाबै आउँदैन क्लियरली, त्यो रिसाएको कारण त्यो हो जस्तो लाग्छ मलाई। र त्यसमध्ये घिउमा आगो केले थपिदियो भने सिमानाले थपिदियो फेरि त्यसमा।
फेरि एउटा कुरा, संसदभित्र सरकार पक्षका सांसद र विपक्षका सांसदहरूको बीचको जुन त्यो घम्सा घम्से देखियो नि हिजो, आशिका तामाङदेखि लिएर विभिन्न प्रतिपक्षका सांसदहरू कुर्सी उठाउनेदेखि लिएर सबै कुराहरू, उहाँहरू संयमित किन नहुनु भएको? उहाँहरूलाई लाखौँ जनताले, करोडौँ जनताले चाहिँ हेरिरहेका हुन्छन्, हामी संयमित भएर चाहिँ अगाडि बढ्नुपर्छ भनेर चाहिँ किन नहुनु भएको? किन यस्तो गतिविधि?
होइन, त्यो उपस्थित देखाउन लागि पनि हो कि एटेन्सन खोज्नको लागि पनि हो कि होइन। अब तपाईँ कुरा गर्नुहोस् त, तपाईँ त्यहाँ हल्ला कसले कसले गरेर तपाईँलाई थाहै छैन, तर दुईजना चाहिँ तपाईँ चिन्नुहुन्छ।
हो, आशिका तामाङ,
एकजना के आशिका तामाङ चिन्नुहुन्छ तपाईँ, एकजना कसलाई चिन्नुहुन्छ, ऐन महरलाई चिन्नुहुन्छ, एकजना अर्को यादव हुनुहुन्छ नि, मान्य हुन्छ, महिला हुनुहुन्छ नि, तपाईँ तिनजना बाहेक अरूलाई चिन्नुहुन्न कि।
ए एन महर,
त्यसले गर्दा एउटा अटेन्सनको लागि पनि हो। अर्को के हो भनेपछि जुन तपाईँले आफूलाई कन्ट्रोल नगर्न सक्दाखेरिको अवस्था पनि हो नि त्यो त।
नेता भनेको यस्तै हो र यस्तै किसिमका गतिविधि गर्नुपर्छ। पुराना र नयाँमा त केही फरक भएन त। हिजो पुरानालाई मात्रै गाली गर्ने नेताहरू आज उनीहरूकै त्यस्तै किसिमका गतिविधिहरू देख्न थालेका छन्। यसले आम जनतामा वितृष्णा जगाएन र?
होइन, यो मन पर्दैन जनताले, यस्तो मन पराउँदैन। किनकि मैले पनि सोसियल मिडियाहरूमा हेरेँ, चाहे ट्विटरमा गएर हेर्नुहोस् या तपाईँ इभन यो फेसबुक लगाएर सोसियल मिडियामा हेर्नुहोस् त गएर, त्यो जुन कमेन्ट, यो जुन मान्छेले प्रतिक्रियाहरू दिएका छन् नि, प्रतिक्रियाहरू राम्रो छैनन् कि त्यो। किनकि योभन्दा पहिलाका पनि यस्तै हुँदाखेरि, योभन्दा पहिला पनि हामीले देख्यौँ नि, कुर्सी भाँचेका देख्यौँ हामीहरूले होइन, यो के भन्छ ब्रिफ केस तोडेका देख्यौँ हामीहरूले, मन पराएका थिएनन् कि, मन पराएका थिएनन्।
ओहो,
यो त नयाँ हो नि त। नयाँमा पनि के भयो भनेपछि जुन किसिमले जानु खोजिरहेको छ त्यो चाहिँ व्यक्तिहरूले चित्त बुझाएका छैनन्। र हामीहरू हेरौँ, इन्डियाको हेरौँ त अहिले विजय जोसेफको छ नि त तमिलनाडुको, उनको पनि विरोध भइरहेको छ, बोल्दै बोल्दैनन् उनी, बोल्दै बोल्दैनन्, बोल्नुपर्छ। कम्युनिकेसन हो सबभन्दा ठुलो कुरा कि कम्युनिकेसन पनि प्रपर कम्युनिकेसन, फेरि आएर हात उठाएर बोल्ने भने कम्युनिकेसन होइन, प्रपर कम्युनिकेसन मैले भन्नु खोजेको त्यो हो कि।
भनेपछि आम जनतामा वितृष्णा जगाउने काम भइरहेको छ। आम जनतामा जस्तो किसिमको नेता हुनुपर्छ भन्ने थियो त्योतातिर नभएर ठ्याक्कै उल्टो काम, उल्टो गतिविधिहरू उहाँहरूले प्रस्तुत गरिराख्नु भएको छ अहिले सत्ता पक्ष र प्रतिपक्ष मार्फत।
दुईटैमा त्यो देखियो कि। अब तपाईँ पनि आफै घरमा भन्नुहोस् न, जस्तै तपाईँलाई घरमा सबभन्दा तपाईँले माया गर्ने भनेको आमासँग हुन्छ, छोराछोरी आमासँग हुन्छन् होइन, र तपाईँ केही डिमान्ड भयो आमासँग तपाईँ डिमान्ड गर्नुहुन्छ, र आमाले प्रपरली कम्युनिकेट गर्दैन भनेपछि झगडा सुरु हुने त्यो पछि हो नि त। आमासँग तपाईँको झगडा हुन्छ या तपाईँ झगडा गर्न सक्नुहुन्न भनेपछि जमिन भुइँमा सुतेर हातखुट्टा पट्किने हो, त्यो भने कम्युनिकेसनको ग्याप हो नि त। र यहाँ पनि के हो भने कम्युनिकेसन हुँदाखेरिको सब ठुलो समस्यामा भनिरहेको छु, कम्युनिकेसनै समस्या हो कि। अब जस्तै अहिले बजेटका कुराहरू होलान् या इभन तपाईँको सरकारले काम गरिरहेको होला, तर काम के गरिरहेको छ थाहा हुनु पऱ्यो नि जनतालाई। त्यसको लागि त प्रेस कन्फरेन्स गर्नु पऱ्यो। पुलिस हेडक्वार्टर जस्तो ठाउँमा त प्रेस कन्फरेन्स गर्छ बिच बिचमा 15 एक एक महिनामा, दुई दुई महिनामा होइन, र हरेक युनिटले त करिब करिब डेली बेसिसमा गरिरहेका हुन्छन्। त्यो के भनेपछि हामीले गरिरहेको छौँ है, हाम्रो सरकार छ है, हामीले देखिरहेको छु, हेरिरहेको छु है भन्ने कुरा त्यसले जनाउँछ कि। किनकि जनताले कम्युनिकेट गरोस्, जसलाई तपाईँले भोट दिएर पठाउनु भएको छ, जसलाई देशको सबै जिम्मा तपाईँले दिनुभएको छ, उसले के गरिरहेछ भने तपाईँ जान्न चाहनुहुन्छ कि। फेरि अहिले त के छ भनेपछि तपाईँले एकदमै ठुलो मेजोरिटी दिएर एकदमै ठुलो आशाको साथ पठाउनु भएको छ, जोसँग तपाईँको बढी आशा हुन्छ त्योसँग गुनासो पनि बढी हुन्छ नै। फेरि
होइन, बालेन शाहको एकाएक यो गुनासो हुनुको मुख्य कारण पनि धेरै आशा गरिएको कारणले होला।
धेरै आशा गरियो र आशा गरेपछि कम्युनिकेसन चाहिँ हुनुपर्छ, त्यति हो।
ओहो,
अहिले समस्या भनेको मैले के देखेर चाहिँ कम्युनिकेसनको समस्या हो कि।
कम्युनिकेसन। ओके, आज अब प्रधानमन्त्री अथवा पार्टी सभापति रवि लामिछाने भारत भ्रमणमा जाँदै हुनुहुन्छ। सम्भवतः उहाँ के अरे भाजपाका नेताहरूसँग, प्रधानमन्त्रीसँग, परराष्ट्र मन्त्रीसँग भेटघाट पनि गर्नुहुन्छ होला सम्भवतः। यसले प्रश्न जन्माउँछ पनि होला, अब तपाईँहरूले पनि हाम्रो जमिन लिनुभएको रहेछ, हाम्रो फिर्ता दिनुहोस् भन्नु होला। हामीले त तपाईँको जमिन लगेका छैनौँ, तपाईँहरूले त लिनुभएको रहेछ, हाम्रो जमिन फिर्ता गर्नुहोस् भनेपछि चाहिँ के भन्छन् सभापतिले?
त्यस्तो होला जस्तो मलाई लाग्दैन। रविजी यो मामलामा बाठा छन् बोल्नमा, कि योभन्दा बाठा छन् बोल्नमा होइन, किनकि उनलाई यो यही तहमा गएर बोल्दैनन्।
बाठा छन्। अह
यो के हो भनेपछि उनीहरूले प्रधानमन्त्रीलाई, मैले भने नयाँ सरकार आएको छ, नयाँ सरकार प्रमुखसँग उनीहरूले चिनचान गर्न खोजे, चिन्न खोजे, उहाँले भेटै गर्नुहुन्न, जाने खोजिरहनु भएन।
डिल गरौँ।
नगएपछि उहाँको अल्टरनेट को भनेपछि रवि लामिछाने हो, पार्टीको सभापति त उहाँ हो नि, उहाँलाई इन्भाइट गरे इन्डियाले। इन्भाइट गरेपछि के छ भनेपछि अब केही रोकिएका कुराहरू छन् यो जो सरकारले गरेन, अब उहाँले फेरि मान्नुहुन्छ कि मान्नुहुन्न, किनकि उहाँ गएपछि यो सरकारसँग जोडेको भ्रमण होइन पनि भनिदिनु भयो। फेरि सरकारले त्यो भनेको छ नि त, तर त्यो भनेको त हुँदैन नि त, किनकि पार्टीको सभापति अहिले रुलिङ पार्टीको सभापति त उहाँ हो नि त होइन।
ओ हो हो।
मलाई के लाग्छ उहाँ गएपछि सरकारसँग गर्ने कति कुराहरू जुन छ नि उहाँसँग हुन्छन् होला। अब सभापति भएकोले, अधिकार नभएकोले एग्रिमेन्ट लगायतका कुराहरू चाहिँ नहोला। इन्फर्मल तरिकाबाट धेरै इस्युजहरू जुन उठ्नुपर्ने हो धेरै इस्युजहरू उठ्छन् होला जस्तो लाग्छ मलाई। र जुन हामीले भन्यौँ नि यो तहमा नगएर अब जे जे समस्या छन् नि त्यो समस्या अगाडि बढाउनको लागि के गर्नुपर्छ त्यो कुराहरू चाहिँ उहाँले उठाउनुहुन्छ होला। यसका लागि त मेकानिजमहरू एक्टिभेट गर्नु पऱ्यो, त्यो मेकानिजमहरू बनाउनु पऱ्यो। अब मेकानिजम बनाउने जिम्मा सभापतिलाई छैन, फेरि उहाँले त यी कुराहरू त सुन्न र भन्न सक्नुहुन्छ नि त। अल्टिमेटली मेकानिजम बनाउने भनेको त सरकारले हो र त्यो कुरा चाहिँ यहाँ लिएर आएर उहाँले राख्नुहुन्छ होला। अब फेरि उहाँको र सरकारको बिचमा फेरि कम्युनिकेसन ग्याप भयो भने फेरि त्यसले समस्या लिएर आउँछ।
फेरि समस्या समस्यातिर अगाडि बढ्ला जस्तो लाग्यो देश चाहिँ। आन्तरिक समस्याहरू पनि दिन प्रतिदिन बढ्दै गइरहेका छन्। जस्तै 50 युनिटभन्दा माथि बिजुली बाल्नका निम्ति 5% के अरे ट्याक्स बुझाउनु पर्ने, यता प्राइभेट सेक्टरमा आफ्ना छोराछोरी पढाउनु पर्यो भने 3% पनि ट्याक्स बुझाउनु पर्ने, बिरामी पर्यो भने पनि सामुदायिक के अरे प्राइभेट हस्पिटलमा गएर उपचार गर्नु पर्यो भने 3% ट्याक्स बुझाउनु पर्ने भनेर चाहिँ यो अहिलेका अर्थमन्त्रीले नयाँ उद्घोष गर्नुभएको छ। चुरोट खाए बापत पनि 3% नै छ। यो किन यस्तो आन्तरिक र बाह्य द्वन्द्वले गर्दा अब हाम्रो देश कतातिर जान्छ?
होइन, मैले एउटा चिज बुझिनँ कि यो चुरोटमा लाउन ठिक हो, रक्सीमा लाउन ठिक हो, यो त्योपछि उपभोगकामा पनि जुन लग्जरीका सामानहरू लाउनु ठिक हो, त्यो चाहिँ चित्त पनि बुझाउन सकिन्छ। तर शिक्षामा त लाउनु भएन नि त, शिक्षामा लगाइदिने, त्योपछि बिजुलीको खपत बढी होस् भने पनि हामी यहीतिर अपेक्षा गर्ने, अर्कोतिर बिजुलीमा ट्याक्स लगाइदिने फेरि हामीहरू होइन। र मलाई एउटा कुरा चित्त बुझेको छैन कि सर अर्थमन्त्रीले एकहोरो भइराख्नु भएको छ, मैले 21% तलब वृद्धि गरेँ भन्नुहुन्छ होइन। मलाई के याद छ भनेपछि म ठ्याक्कै को अर्थमन्त्रीको पालामा हो मलाई थाहा भएन, किनकि अहिलेको बजेट अहिलेको तलब बढेको 10% हो है, यो कुरा बुझौँ हामीहरू। जुन 11% छ, 11% भनेको तपाईँ पर्फर्मेन्स बेस हो। पर्फर्मेन्स बेस भनेको के हो मैले त्यही बुझेको छैन अहिले। पर्फर्मेन्स भनेको के हो त? किनकि पर्फर्मेन्स बेस भनेर योभन्दा पहिला पनि यस्तै बढाइएको छ, जुन कि लागू नै भएन कि पाउँदै पाएनन् त्यो।
ए लागु नै भएन।
कसको पालामा मैले बिर्सेन, योभन्दा पहिला पनि यस्तो भएको छ, पर्फर्मेन्स बेस भनेको छ। त्यसले गर्दा एकतिर के हो भनेपछि अहिलेको तलब बढेको भनेको 10% मात्रै हो है, 10% हो।
10% मात्रै हो।
जुन प्लस 11 भन्नुभएको छ त्यो चाहिँ पर्फर्मेन्स बेस भन्नुभएको छ। पर्फर्मेन्स बेस भनेको हो के त?
हो त, के के कुरा क्राइटेरिया हो त?
क्राइटेरिया के हो त? सबैकोले पाउने हो कि सबैले पाउने होइन कि? पर्फर्मेन्स के पर्फर्मेन्स देखाएपछि पाउने हो त्यो पनि क्लियर छैन। र यही कुरा गरेर पहिला पनि झुकाएका छन् कि यो सरकारले पहिला पनि झुकाएको छ, कसको पालामा झुकाएको मलाई याद भएन, पहिला पनि झुकाएको छ। अब यस्तो यस्तो काम गर्नुहुन्छ भन्नुहोस् त, 10% बढाउने, अब 10% बढाएपछि के छ भनेपछि दायाँ हातबाट 10% दिने, बायाँ हातबाट लिने, बिजुलीमा बढाइदियो, अर्कोतिर के भन्छ शिक्षा बढाइदियो, हरेक चिजमा बढाइदिएर यस्तो जुन कुरामा जुन किनकि स्कुल भनेको त मध्यम वर्ग उनीहरूलाई बढी, किनकि हाम्रो सङ्ख्यै मिडल र लोवर मिडल क्लास र गरिबको सङ्ख्या बढी छ नि पढ्नेमा, यसो मात्र उनीहरूलाई पढ्ने भयो कि उनीहरूलाई पढ्छ नि त। बिजुली खपत भने एकतिर हामीहरू कन्जम्सन बढाउने कुरा गरिरहेको छौँ, अर्कोतिर ट्याक्स लगाइरहेको छौँ हामीहरू।
यो बुझ्न नसकेको कुरा आन्तरिक रूपमा पनि आम जनतालाई चिड्याउने काम यो अर्थमन्त्रीज्यूले गर्नुभएको छ, बाह्यतिर छिमेकीसँग चिड्याउने काम प्रधानमन्त्रीले गर्नुभएको छ। यता सुरक्षा प्रमुखमा चाहिँ जस्तै नेपाली सेनामा चाहिँ यति बेला अर्थतन्त्र बढाइएको छ, गृह मन्त्रालयमा अर्थतन्त्र घटाइएको छ। यसले आन्तरिक र बाह्य द्वन्द्व त दिन प्रतिदिन बढाउने र देशलाई झन् ठुलो सङ्कटतर्फ अगाडि लगेका सङ्केतहरू त देख्न थाले नि, के भन्नुहुन्छ?
होइन, यो सेनाको बढायो र पुलिसको बढाएन भन्दै म त्यो पनि त्यसलाई पनि म किन मान्दिनँ भनेपछि सेनाको बढाएपछि पुलिसको पनि बढाउनुपर्छ भनाइ त्यो छुट्टै कुरा भयो। ठिक छ, सेनाको बढायो, सेनाको बढाएपछि प्रहरीलाई पनि त बढाउनु पऱ्यो नि। अहिलेको प्राथमिकता के हो भनेपछि आन्तरिक सुरक्षा हो कि।
हो।
अहिलेको प्राथमिकता भनेको विकास हो, अहिलेको प्राथमिकता भनेको इन्फ्रास्ट्रक्चरका विकासको कुरा हो, अहिलेको प्राथमिकता भनेको औद्योगिकरणको हो, होइन। यी जम्मै कुरा सुरक्षाको प्रत्याभूति नदिएसम्म यी कुराहरूमा केही पनि विकास गर्न सकिँदैन। त्यो जम्मै जिम्मा लिने कोले भने चाहिँ आन्तरिक सुरक्षा जिम्मा लिएको यो गृह मन्त्रालय अन्तर्गतको निकायहरू हुन्। त्यसमध्ये ठुलो रोल चाहिँ प्रहरीको होला, कुनै रोल सिडिओको होला, कुनै रोल एपिएफको होला, कुनै रोल तपाईँको यो एनआइडीको पनि होला, होइन। रोल सबैको छ कि। अर्थ गृहको त एकतिर बजेट घटाउनुहुन्छ, अर्कोतिर के छ भनेपछि राजसभा या कुनै पनि पोलिटिकल पार्टीको हामीले यिनीहरूको निर्वाचनको त्यो म्यान्डेट हेरौँ त सुरक्षा कहीँ पनि छैन, गभर्मेन्टको सुरक्षा प्राथमिकतामै छैन, होइन। र अर्कोतिर तपाईँ यो घटाउनुहुन्छ, अर्कोतिर के चाहनुहुन्छ भनेपछि हरेक कुरा चुस्त दुरुस्त होस्। चुस्त दुरुस्त कहिले हुन्छ भनेपछि जब सुरक्षा निकायले तपाईँ अब भविष्यमा आउने चुनौतीसँग सामना गर्ने तहको त बनाउनु पऱ्यो नि त। प्रविधि आइरहेछ, किनकि मैले हेरेँ प्रविधिमा चाहिँ विकास गर्ने कुरा गर्नुभएको छ, अर्कोतिर ल्याबको क्यापेसिटी बिल्ड गर्ने एक्सपेन्सनको कुराहरू गर्नुभएको छ, अर्कोतिर बजेट घटाउनुहुन्छ भनेपछि गर्ने कसरी? अब उधारमा त काम हुँदैन नि त। यी कुरातिर ध्यान नदिँदाखेरि के हुन्छ भने भोलि दिन अब पुलिसले चाहिँ उधारमा काम गर्न सक्दैन क्या। साधन स्रोतका कुराहरू छन्, साधन स्रोतका कमी हुँदाखेरि र यी कुराहरूका कमी हुँदाखेरि सूचना हामीसँग नहुँदाखेरि हामीले 23-24 को घटना त हेऱ्यौँ नि त, हामीहरूले हेऱ्यौँ नि त।
ओहो हो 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 ओहो।
त्यसले गर्दाखेरि के छ भनेपछि त्यही यथास्थितिमा यदि सुरक्षा निकायले सुरक्षाको विषयलाई राख्नुहुन्छ, गृह मन्त्रालयले राख्नुहुन्छ भनेपछि अर्को दिन फेरि यस्तै अवस्था कुर्नको लागि तयार हौँ हामीहरू, त्यही भन्न खोजेको नि त।
होइन, यसले किन यस्तो सरकारले यी कुराहरू प्रायोरिटी किन दिन नसकेको, विज्ञहरूको टोली नभएको हो कि अथवा आफू नै धेरै जान्ने भएर यी समस्याहरू आइरहेछन्?
होइन, मलाई थाहा छैन यो, किनकि म अर्थशास्त्री होइन। अब हाम्रो हेराइ के हुन्छ भनेपछि सानो दूरबिनबाट हेर्ने हो, होइन, किनकि अर्थशास्त्रीहरूको आफ्नो आफ्नो किसिमको छ। अब हाम्रो सरकार के हो भनेपछि सेनाले बढी पाए पुलिसले कम पाए भन्ने होइन कि सेनाले पनि चाहिन्छ। किन चाहिन्छ भनेपछि विगतमा हामीहरू हेरौँ, सेनालाई को खास गरी जुन तल्लो तहका जुन कर्मचारीहरू छन् नि, तिनले बस्ने ब्यारेक लगायतको कुराहरू, तिनका सेवा सुविधामा चाहिँ धेरै सरकारले ध्यान नदिएको अवस्था छ कि छैन त्यहाँ। अहिले जति पनि पैसा छुट्याएको छ, मैले हेरेँ पढ्दाखेरि पनि के देखिन्छ भनेपछि तल्लो स्तरका कर्मचारीहरूको बास, यो बसोबास लगायतको उसमा चाहिँ सरकारले छुट्याएको छ, छुट्याउनु पर्छ। तर अर्कोतिर प्रहरीको हेरौँ, यत्र बिल्डिङमा आगो लागेका छन् भन्नुहोस् त, यत्र सुत्ने ठाउँमा आगो लागेका छन्, यत्र ओछ्यानहरू पोलेका छन्, यत्र युनिफर्म पोलेका छन्, र त्योदेखि बाहेक मैले समस्याको कुरा पनि गरेँ नि त। त्यसले गर्दाखेरि के उधारमा चाहिँ काम हुँदैन फेरि, यो चाहिँ बुझ्यो सबैले।
यो विज्ञताको टोलीको पनि अलिकति अभाव, अपरिपक्वता, अलिकति विभिन्न कुराहरू सरकारका गतिविधिहरू देखिन्छ कि देखिँदैनन्?
यो समस्या के हुन्छ भनेपछि तपाईँका प्राथमिकता के हो, तपाईँले त्यही किसिमको विज्ञ खोज्नुहुन्छ कि। अब हाम्रो यहाँ के छ भनेपछि सबैसँग डिबेट गर्ने बानी हाम्रो हराउँदै गएको छ। यो अहिले मात्रै होइन, पहिलादेखि नै। कङ्ग्रेसका यदि अर्थमन्त्री हुनुहुन्छ भनेपछि उहाँले आफ्ना आसेपासे कङ्ग्रेससँग जोडिएका मान्छे मात्रै राखेर जुन बजेट बनाउने चलन छ नि, बजेट भनेको त सबैको हो नि त, बजेट भनेको विपक्षी पनि त इन्भल्भ हुनु पऱ्यो नि त्यसमा, होइन। एकैचोटि ल्याएर पढेर सुन्ने होइन नि त, या एकैचोटि तपाईँको पुरा सबैका अर्थमन्त्रीलाई ल्याएर राखेर गफ गर्ने होइन नि त, इन्भल्भै गर्नुपर्छ कि यस्ता कुराहरूमा विज्ञहरू इन्भल्भ गर्नुपर्ने हुन्छ, होइन। यो प्रोग्राम बेस्ड बजेट भनेका के हुन्, किनकि पुलिसको म जहिले पनि भन्छु तपाईँको पुलिसको सिलिङमा हुँदैन कहिले पनि बजेट के कुनै पनि ठाउँमा, किनकि पुलिसको काम भनेको सिलिङमा काम गर्दैन नि पुलिसले त, पुलिसको त सिलिङभन्दा बाहिर गएर काम गर्छ उसले, होइन। त्यसले गर्दाखेरि के हो भनेपछि अब आफ्ना प्राथमिकता जुन छन्, आफूले जुन सोचेको छ त्योभन्दा बाहिरका मान्छे ल्याएर तपाईँले काम गराउन चाहनु भएन कि। किनकि अहिले जति पनि हामीहरू हेरौँ, अहिले जति पनि मैले हेरेँ धेरै अर्थशास्त्रीहरूको कोही पनि सन्तुष्ट देखिनँ मैले, के देखिनँ मैले, धेरैको देखेँ मैले, हेरेँ मैले, धेरैको सुनेँ, ठुल्ठुला नेपालका अर्थशास्त्रीहरूको सुनेँ, त्यति सन्तुष्टि देखिनँ मैले।
कोही पनि सन्तुष्ट हुनुहुन्न। अब उहाँहरू पनि सन्तुष्ट हुनुहुन्न, सबैतिर असन्तुष्टि बढ्दै जाँदाखेरि यति बेला प्रमुख प्रतिपक्ष काङ्ग्रेस र एमालेहरूको मौका पनि मिलेको जस्तो छ। एमालेका अथवा केपी शर्मा ओलीलाई त यो सरकारले प्रतिशोध साधेको भनेर उहाँहरूले आरोप लगाइराख्नु भएको थियो। उहाँहरूलाई त अब त अवसर मिल्यो होला यो सरकारको राजीनामा माग्ने, सडक तताउने, यी विभिन्न गतिविधिहरू गर्ने। यसले चाहिँ मौका पाएका हुन् प्रमुख प्रतिपक्षीहरूले।
मैले तपाईँसँग पहिलादेखि भन्दै आएको थिएन भन्नुहोस् त, यो केपी ओली जब यो कार्की आयोग लागू गर्दाखेरि मैले भनेको थिएँ नि त्यो बेला, तपाईँसँग भनेको मैले यसका यो के भन्छ यसले समस्या लिएर आउँछ मैले भनेको कि यिनीहरूले यसको एउटा प्रक्रिया छ, त्यो प्रक्रियामा नजाउँ भन्दाखेरि केपी ओली र लेखकको मुद्दा के भयो भन्नुहोस् त।
ओहो।
शेरबहादुरजीको पनि तपाईँसँग पनि कुरा गरेको छु मैले, शेरबहादुरजीको रेड कर्नर नोटिस लगायतको इस्यु कहाँ गयो भन्नुहोस् त। अब यी कुराहरूले गर्दाखेरि के हुन्छ भनेपछि प्रतिशोध साधेको भन्ने जुन पहिलादेखि कुरा आइरहेको थियो, विश्वास गरेका थिएन त्यसले होइन, अहिले राम्रो नियतले गरेका होलान् यिनीहरूले, मानौ त्यो, तर यस्तो घटना हुँदाखेरि के हुन्छ, यसले प्रतिशोध साधिरहेको छ कि भन्ने कुरा यसले शङ्का गर्ने ठाउँ चाहिँ हुन्छ कि आधार यसले गरिदिन्छ कि तपाईँको नियत राम्रो भए तापनि, म नियत खराब छ भनेर अहिले पनि भन्दैन, तपाईँको राम्रो नियतले गर्दाखेरि पनि तपाईँले बुद्धि नपुऱ्याउँदाखेरि भएका समस्याहरू हो नि त।
शङ्का गर्ने आधारहरू बढ्दै गयो।
अहिले केपी यो शेरबहादुर देउवाजीको हेर्नुहोस् त, जुन यो रेड कर्नर नोटिस के भयो भन्नुहोस् त, पक्राउ पुर्जी के भयो भन्नुहोस् त, अर्को केपी ओलीजी लगायतको घटना कहाँ गयो भन्नुहोस् त। त्यो बेला पनि मैले भनेको तपाईँसँग धेरैचोटि कुरा हुँदाखेरि उठाएको छु मैले कुरा यो होइन, त्यसले गर्दाखेरि यस्ता कुराले शङ्का गर्छ फेरि।
एउटा कुरा, केपी शर्मा ओली, शेरबहादुर देउवाहरू अब कहिले पनि उठ्न सक्दैनन् यो समाजबाट, उहाँहरू बहिष्कृत हुनुभयो, उहाँहरूलाई जनताले विश्वास गर्दैनन्। अबको विकल्प भनेको नयाँ शक्ति हुनसक्छ अथवा केही हुनसक्छ भनेर चाहिँ हामीले बहस गर्ने गरेका थियौँ। कता कता एमाले काङ्ग्रेसहरू नै पुनः सत्तामा आउन सक्ने बाटो खुलेको हो।
अहिले भन्न सकिनँ त्यो, अहिले भन्न सकिनँ, किनकि जनतामा जुन किसिमको इरिटेसन छ नि पुरानो मान्छेहरूसँग, त्यो इरिटेसनबाट सबै बाहिर आइसके जस्तो मलाई अहिले पनि लाग्दैन कि। अहिलेको विरोध भनेको खास विरोध भन्दा पनि के हो भने कम्युनिकेसनको ग्याप हो कि। म पहिलादेखि त्यो भनिरहेको छु, म सबभन्दा ठुलो समस्या कम्युनिकेसनको हो, अहिलेको समस्यै कम्युनिकेसन हो। किनकि सरकारले जुन किसिमले अगाडि बढ्न खोजिरहेको छ त्यो कुरामा जनतालाई चित्त बुझाउँदै अगाडि बढ्नुपर्ने हुन्छ कि। र जस्तै अब बजेटको कुराहरू पनि गऱ्यौँ हामीहरू, बजेटको कुरा गर्दाखेरि तपाईँ तल्लो स्तरमा गएर गर्नुभयो, यो त सबैले अर्थशास्त्रीहरूको धेरै भनाइ के छ भने यो गरिब मारा बजेट भनिरहेको छन् कि उनीहरूले, त्यही भनिरहेको छन्। जस्तै मैले पनि हेर्दाखेरि अब धेरै कुरा त बजेटमा अर्थशास्त्री नभएकोले मेरो सिम्पल बुझाइ कस्तो भनेपछि जस्तै 5 वर्षमा हाइवे डेभलपमेन्टका कुराहरू गर्नुभएको छ उहाँहरूले होइन, अर्कोतिर हरेक साल 100,000 किलोमिटरभन्दा बढी यो पत्री गर्नुभएको छ। एउटा कुरा के बुझ्नुपर्छ भनेपछि इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट र विकास भनेको फरक कुरा हो है। किनकि योभन्दा पहिला पनि मैले हाम्रो केपी ओलीजीले भनेको छु नि, शेरबहादुर देउवाजीले हाम्रो पाला बाटो बनेका छैनन् भन्नुहुन्छ कि, बाटो त मेरो गाउँ गाउँ पुगेको छ, मेरो गाउँ भनेको हाइवेमा छ, फेरि मेरो गाउँको किसानलाई बाटो भनेर उनीहरू चाहिँ विकाससँग जोडिएनन् कि, उनले खेती गर्दाखेरि जो पाउनुपर्ने सुविधा त्यो पाएनन्, खेती गर्दाखेरि इन्सुरेन्समा जोडिएनन्, खेती गर्दाखेरि जुन उनीहरूले यो गभर्मेन्टसँग कम्पन्सेसन ऊ पाउँछ नि प्रोत्साहनको रकम त्यो पनि पाएनन्, र उनीहरूलाई इन्सुरेन्स भनेको त्यो पनि पाएनन्, बजार पनि पाएनन्, र नयाँ प्रविधि के हो त्यो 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 पनि जान्न पाएनन्। किनकि इन्फ्रास्ट्रक्चर जोड्ने यी कुराहरू हो कि हाम्रो यहाँ अहिले पनि कस्तो देख्यो भनेपछि इन्फ्रास्ट्रक्चरको कुराहरू बढीभन्दा बढी गइरहेको छ हामीहरू, तर के छ भने चाहिँ त्यसलाई यो डेभलपमेन्टसँग जोड्ने भनेको, किनकि विकास भनेको त जनताको स्तर बढ्नु पऱ्यो नि त, हाम्रो पर क्यापिटा बढ्नु पऱ्यो र ओभरअल देशको इकोनोमी बढ्नु पऱ्यो नि त, त्यो चाहिँ काहीँ न काहीँ ल्याप्स भएको मैले देखिरहेको छु यसमा।
भनेपछि उहाँहरूले पनि कता कता आम जनताका भावनाहरू बुझ्न सक्नु भएन।
त्यस्तै लाग्यो मलाई, त्यस्तै लाग्यो मलाई चाहिँ।
ओके, हस्, समय र संवादका निम्ति हजुरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।